नमस्ते, welcome back to our Sonam Vlogs और YouTube for Unite में आपका स्वागत है।
तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आज हामी बहुत सायद एक महिना हुन गयो होला दुईजनाले भ्लगहरू बनाएको थिएनौँ हो, र पनि आज हामी इन्ट्रेस्ट लागिरहेछ बनाउनुलाई, यसै लागि बनाइरहेछौँ। सो हामी चाहिँ अहिले चाहिँ घरबाट, मेरो क्वार्टरबाट चाहिँ हामी मालबजार जाँदैछौँ र तपाईँहरूलाई बाटोमा जाँदै जाँदै मालबजार गएको देखाउनेछौँ अनि फेरि हामी फर्केर क्वार्टरै आउनेछौँ। किनभने चाहिँ मालबजार जानुको कारण चाहिँ के हो भने चाहिँ बहुत दिनदेखिको मलाई मालबजार चाहिँ जानुको कारण चाहिँ किनभने मभन्दा पहिला त मेरो बहिनी बिमार भएको थियो क्या।
मालबजार किन गएको?
बहिनीले चाहिँ यस्तो रुगा मार्गी ल्याएछ कि कहाँबाट ल्यायो, चिकन खाएको थियो होइन? के खाएको थियो?
चिकन।
चिकन खाएको थियो, ब्रोइलरको चिकन खाएको थियो बेलुकाखेरि होइन। तर मलाई टेस्ट चाहिँ मन परेको थिएन, उसलाई पनि मन परेको थिएन, र पनि खाएको थियो अलिअलि, मैले त बेसी खाइनँ। त्यो चिकन खाएकोदेखिको चाहिँ उसले चाहिँ बिमार भइहाल्यो हो, टाउको दुख्यो अरे भन्दै भन्दै सर्दी लागेर ज्वरो पनि आयो।
3 डेज ज्वरो आएर सुत्यो।
उसलाई जस्तो ज्वरो आयो मलाई पनि त्यस्तै। फेरि यो अहिलेसम्म मेरो भोइस क्लियर भएको छैन होइन, क्लियर नहुनुको कारण पनि पुरा सर्दीहरू लागिरहेछ। तर नोज त अहिले रनिङ भएको छैन, हालैमा स्टप भएको छ, तर पनि मलाई कफ चाहिँ भइरहेछ होइन। अन्त के भन्दाखेरि चाहिँ मलाई पनि त्यस्तै ड्युटी गरेँ, नाइट ड्युटीहरू गर्दै दबाई खाँदै ड्युटी गर्दै गएँ 3-4 दिनसम्म होइन, र पनि ठिक भएन। त्यहाँदेखिको चाहिँ म डक्टरमा गएको थिएँ, अन्त डक्टरले 3 दिन दबाई दिएको थियो। अन्त आज चाहिँ 19 तारिकदेखिको 20, 21, आज चाहिँ 21 तारिक हो र म जाँदैछु होइन। अन्त अब हेरौँ के हुन्छ त्यो।
त्यसै कारणले गर्दाखेरि हामी मालबजार जाँदैछौँ। मालबजारमा चाहिँ हामीले डक्टर देखाएको थियो, स्पेसली दिदीले डक्टर 3 दिनको रेस्ट दिनुभएको थियो। आफ्टर 3 दिनको रेस्टको बादमा चाहिँ फेरि हामी डक्टर भिजिट गर्न जाँदैछौँ। के भन्छ let's see.
ल भन्नेछौँ।
यस, अब चाहिँ हामी नाना र म चाहिँ
मालबजार
गइरहेको छौँ। ल जाउँ नाना, ढिलो भइसक्यो।
जाउँ, ढिलो भइसक्यो होइन, अब जानुपर्छ। एकछिन। यता ब्याक गर्नुपर्छ भनेर काटिदिउँ।
ओके, स्टप गर्नु त्यहाँनिर। त्यहाँ।
आज त वेदर यस्तो भइरहेछ, कस्तो धुम्म धुम्म धुम्म। ओ बाख्रा फेरि आएछ। आ, मेरो बाख्राले खाँदैछ, मेरो बाख्राले के खाँदैछ? यी बाख्रा एकदम चढ्दैछ, बाख्रा चढेर जाँदैछ। आज पनि अलिअलि धुम्म धुम्मै छ होइन।
अब चाहिँ हामी मालबजारतर्फ लागिरहेको छौँ। Let's see. Phone तिम्रो बोकेन है, तिम्रो आफ्नो बोक्यो? बस भयो त नि।
पानी बोके, पानीको बोतल। ए ल, अब चाहिँ लगभग रेडी भइसक्यो होइन। मेरो बहिनी पनि आउँदैछ अब। खै कहाँ छ मेरो बहिनी? ए यहाँ रहेछ। यहाँ चाहिँ हाम्रो स्टेसनको एरियामा सफाइ हुँदैछ, तर म देखाउन सकेको छुइनँ। ओइ! यता काम गर्दैछ भाइहरू, खै कता हौ? ल त।
ओके, फिलहाल चाहिँ स्टेसन एरियामा चाहिँ कलरिङ गर्दैछ। So here we can see. Wow, कस्तो दामी देख्ने भएको छ।
भाइ, नमस्ते गरिदिनु त। नमस्ते बोलिए।
नमस्ते, नमस्ते।
भाभी का नमस्ते, भाभी ने भी थोड़ा सा नमस्ते दे दिया। अब हम लोग माल बाजार के तरफ निकलने वाले हैं। So let's enjoy the vlog. So ये है हम लोग का बाग्राकोट स्टेसन।
स्टेसन।
सो स्टेशन के तरफ उधर से इधर हम लोग का क्वार्टर ये है। ये जो है गिम्बल नै यस्तो हुन्छ कि।
भएको छैन हौ, फेरि सक्यो। हिन्दी
यस, ये है हम लोग का क्वार्टर। सो अभी हम लोग को जाना पड़ेगा माल बाजार। Let's take this key. Okay, अभी मेरी दिदी, मेरो नानाले चाहिँ गेट फिलहाल बन्द गरिरहेको छ। अन्तखेरि हामी चाहिँ मालबजार जाँदैछ, एकदम खुसी छ धेरै दिनको बाद बाहिर जानु पाएकोमा, किनभने कोरोनाकोले गर्दाखेरि बाहिर जानु पाएको थिएनौँ।
आयो भगवान्।
स्टेसनको चाहिँ एकदमै साफसुथरा भइरहेको छ अहिले। यहाँनिर एकदमै सफा गरिरहेको छ स्टेसन। ओके।
कन्टिन्यू छ?
कन्टिन्यू छ, कम।
स्टप गरिदिनु।
अब चाहिँ हामी नाना र म चाहिँ गइरहेको छ। दिदी बहिनीको टुर हुन्छ।
दिदी बहिनीको टुर हुन्छ? कामले गएको होइन भन्छ?
होइन, कामले गर्दा गएको।
लु, अहिले त कस्तो, अहिले के को सिजन हो हेर, आमामा, हेर त कस्तो चाहिँ सुक्खा छ अहिले यो हिउँदोको सिजनमा होइन, आमामामामा।
त्यो उयो देखाउनुपर्छ ल।
र पनि हिजो अलिअलि भए पनि पानी पऱ्यो होइन, त्यसले गर्दा धेरै अलिकति भए पनि ठिकै भइरहेछ, नभए कस्तो धुलो थियो, धुलो। मलाई ट्रेन जान्छ माथिबाट चाहिँ हाम्रो यहाँ नयाँ हाइवे जस्तै नयाँ कति वर्ष लाग्यो सायद। यहाँ पनि हाम्रो नयाँ रोड बनिँदैछ। यहाँबाट चाहिँ यो रोड चाहिँ कहाँ जोड्छ?
I don't know कहाँ जोड्छ। माथि।
तिमीले त भनेको होइन, कहाँ जोड्छ अस्ति भनेको होइन?
लाभाको त्यता बस्ती जाने रोड हो यो।
बस्ती जाने रोड हो, नयाँ रोड बनाउँदैछ यहाँनिर। यो उकालो जान्छ, यो उकालो चाहिँ रोड सबै रोड कन्स्ट्रक्सन चल्दैछ धेरै।
सबै रोड कन्स्ट्रक्सन। यो माथि रेलीहरू पुग्छ यो बाटो।
धेरै दिन भयो। रेलीहरू पुग्छ।
के भन्छ, रेली, चुइखिम, we can go Chuikhim, Reli, अनिखेरि
कत्रो प्रोजेक्ट पो हुँदैछ त यो। कत्रो बनिँदैछ आमा हो, यहाँ पनि उयो बनाउँछ जस्तो लाग्यो, फ्लाइओभर। फ्लाइओभर बनाउँछ यहाँ पनि हो। कत्रो छ यहाँनिर कन्स्ट्रक्सन नै कन्स्ट्रक्सन चल्दैछ।
यो रुटदेखि चाहिँ we can
घरमा बस्दा त कति, घरमा बस्दा कति शीतल, के अरे, कति चिसो भइरहेछ।
बस्तीहरू जान
बाहिर हिँडेपछि कति गरम हुन्छ है। तर आजको वेदर ठिकै छ, किनभने धुलो पनि बेसी छैन, हिजो पानी पऱ्यो कि त्यसले गर्दा चाहिँ ठिकै भइरहेछ, राम्रो देखिरहेछ।
अब हामी गिज ब्रिज आयौँ नि नाना।
अँ। पहिला चाहिँ यो बाटोबाट कुद्थेन गाडी, यहाँबाट कुद्थ्यो कि गाडी। अहिले चाहिँ अब हालैमा चाहिँ यहाँ नयाँ रोड बनाएर चाहिँ त्यहाँबाट रोड बन्द गरेको छ, किनभने रोडको कन्स्ट्रक्सन हुँदैछ, त्यसले गर्दा। र आज हामी फेरि नेपालीमा भ्लग बनाउँदैछौँ हो, किनभने हिन्दीमा अस्ति हामीले कति भ्लग बनायो कि, तर हिन्दीमा हुनु त सबै भाषाहरूलाई रेस्पेक्ट गर्नुपर्छ होइन, सबै भाषाको आफ्नै महत्त्व छ होइन, तर पनि अब आफ्नो मातृभाषा भनेको चाहिँ मातृभाषा रहेछ, किनभने मातृभाषामा बोल्नु साह्रै सजिलो, एकदम सहज सजिलो होइन।
We can share our
अन्त ट्युनहरू लगाउनु पनि, हामी इमिडिएटली जे पनि भन्न चाहन्छ, जे पनि भन्न सक्छ होइन मातृभाषामा। त्यो मातृभाषा जतिको मजा चाहिँ हाम्रो अरू भाषामा आउँदैन रहेछ नि त। त्यही भएर चाहिँ म मातृभाषामै मेरो होइन, हामीले जुन भाषा हामीले सानैदेखिको होइन सुनेर आयौँ होइन, बोलेर आउँदैछौँ, त्यो भाषा नै म युज गरेर चाहिँ भ्लगिङ गर्दैछु। त्यही कारणले गर्दा सुबिस्ता भइरहेछ। पहिला मलाई लाग्थ्यो नेपालीमा भ्लगिङ गर्दा अल्छी अल्छी लाग्छ भनेर त हामीले त दिदीबहिनीले चाहिँ ए होस् है, नेपाली त बोलिरहेको हो, हामी हिन्दीमा बोलौँ न ल भनेर चाहिँ भ्लगिङ गरेको त होइन हिन्दीमा।
यस।
अन्त होइन, त्यही भएर त यो चाहिँ हो के ब्रिज?
गिज ब्रिज।
गिज ब्रिज। यहाँ चाहिँ छठ पूजाहरू पनि मनाइन्छ होइन इयरली। अन्त अब चाहिँ हामी we are approaching to Odlabari market. यहाँ चाहिँ हामी अब ओद्लाबारी मार्केट आइपुग्न आँटेको छौँ।
Seat belt, seat belt.
Seat belt भन्दैछ हो, तर होस्, अहिले सिट बेल्ट लगाएको छैनौँ।
रहेछ त्यो पर्स लाइसेन्स भएको?
लाइसेन्स भएको छैन, मैले मेरो पर्स ल्याएको छु।
हुँदैन होला।
लाइसेन्स भएको छ त?
छ।
लाइसेन्स भएको छ कि पैसा भएको पर्स छैन।
अनि सामानहरू के के किन्नु भनेको त पर्दैन है तर?
पर्दैन अहिले। किन्नै पऱ्यो भने पनि कार्ड।
अनिखेरि के उयो
किन्नै पऱ्यो भने कार्ड छ होइन? के?
टेस्टहरू गराउनु छ न।
टेस्ट गराउनु आउनु छ, त्यो त पैसा। दुईवटै पर्स ल्याएको छ मैले।
यो चाहिँ हो ओदलाबारी मार्केट, आउनु आँटेको छ। ओदलाबारी मार्केट पस्यो भन्दा पनि हुन्छ। र यहाँ चाहिँ छ ओदलाबारीमा एउटा पार्क छ होइन। यो चाहिँ ओदलाबारी पार्कको बाहिरको ब्याकग्राउन्ड हो। यो ओदलाबारी पार्क हो र अहिले बन्द छ। Park will be remain close कतिसम्म भनेपछि यो चाहिँ हिन्दी हाई स्कुल हो। यो चाहिँ हिन्दी हाई स्कुल होइन। र यता छ हाम्रो फेरि पेट्रोल पम्प, राइट साइडमा छ इन्डियन ओइलको पेट्रोल पम्प।
इन्डियन ओइलको पेट्रोल पम्प।
पेट्रोल पम्प हामीले प्रायः प्रायः यहीँ तेल भर्छ।
स्टिल कफ छ नि आमा।
अब चाहिँ हामी एकदमै बजारको मुख्यमा आइपुग्यौँ ल, वीरपाडा टु सिलगढी जाने बस पनि क्रस भयो।
कसले मिस कल गर्दैछ, फोन गर्दैछ भन।
यहाँ पनि छ बायाँ तर्फमा एउटा पेट्रोल पम्प छ। कुन चाहिँको पेट्रोल पम्प छ यहाँनिर? एचपीको रहेछ, हिन्दुस्तान पेट्रोलियम।
एचपी।
हिन्दुस्तान पेट्रोलियम पनि क्रस गर्यो।
देखाइँदैन हिन्दुस्तान पेट्रोलियम।
यी हिन्दुस्तान पेट्रोलियम। अब चाहिँ हामी यता जाँदैछौँ, ओदलाबारी आइपुग्यौँ। We are now in Odlabari market. Odlabari मार्केटमा
बस्तीको गाडीहरू चाहिँ यसरी लगाउँछ नि, अब बुलेरो मात्रै आउँछ बस्तीको गाडी त, के भन्छ पिकअप मात्रै आउँछ।
यहाँ बस्ती। आज त के बार पो हो? फ्राइडे है। हजुर फ्राइडे हो। यो चाहिँ हो मेन टाउन नै हो, मेन वे नै हो, ओदलाबारीको बजार हो। यहाँबाट चाहिँ गजलडोपा 13 किलोमिटर रहेछ र पत्थरजोडा 21 किलोमिटर। यहाँ पहिला लगाएको थिएन नि है सिग्नल सिस्टम, बेसी भएको छैन है यहाँ लगाएको, एक साल पनि भएको छैन ट्राफिक यो सिग्नल लगाएको यहाँनिर।
बेसी भएको छैन।
यहाँबाट चाहिँ हामी जान्छौँ क्रान्ति मोड हुँदै हुँदै गजलडोपा कता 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 सिलगढीहरू जान्छ यहाँबाट। हामी यताबाट यहाँबाट हाम्रो राइट साइडबाट गयो भने चाहिँ हामी यहाँबाट हुँदै हुँदै सिलगढी पुग्छौँ।
सिलगढी नै पुग्छ।
र यता चाहिँ हो हाम्रो मालबजार। मालबजारको रोड बजारहरू यहाँनिर गाडीको लाइन लागिरहेछ मालबजार जाने। र यहाँ चाहिँ ओदलाबारीको सेन्ट्रल ब्याङ्क छ। ओदलाबारीको सेन्ट्रल ब्याङ्क चाहिँ यहाँ छ। एटिएमबाट पैसा निकाल्नु छ भने यहाँ आउँछ। यो चाहिँ हो ओदलाबारीको डिस्ट्रिक्ट हस्पिटल।
मतलब
र हामी चाहिँ जाँदैछौँ मालबजार। अहिले सबै वेदरले गर्दाखेरि सबैजना कस्तो सबै लगाएर के अरे उयो लगाएर हिँडिरहेछ, स्वेटर सबैजनाले मास्कहरू लगाएर हिँडिरहेछ। अब हामी चाहिँ यहाँनिर एउटा ओदलाबारी र डामडिमको बिचमा चाहिँ एउटा ब्रिज छ कि चेल ब्रिज। यहाँ चाहिँ चेल रिभरको लागि दिएको ब्रिज छ, यी चेल ब्रिज। यहाँबाट त कति राम्रो देखेको, वा। उयो चाहिँ रेलवे ब्रिज हो। नेपालीमा आफ्नो मातृभाषामा भ्लगिङ गर्नुको अलिक मजै अर्को रहेछ नि त।
हामी चाहिँ नयाँ फ्लाइओभर ब्रिज।
अब चाहिँ हामी यो चाहिँ कति भएको छैन, यो फ्लाइओभर बनाएको चाहिँ कति साल भइसक्यो। मेरो आपा उता रङ्गुमा काम गर्नु हुँदादेखिको बनाएको होइन, कति धेरै साल भयो। अहिले चाहिँ कम्प्लिट कहिले सायद कति साल भइसक्यो होइन।
6 साल 5 साल बेसी भयो होला, 5 साल भयो।
तर कहिले ओपनिङ गर्यो त्यो मलाई थाहा छैन। तर अस्ति हामी मालबजार गएको थियो 2 दिन अगाडि, त्यति बेला त थाहा पाएको होइन। त्यही कारणले गर्दा यो देखेर नै मलाई भ्लगिङ गर्छु म आज भनेर नै इच्छा लागेर नै हामी दुईजना दिदीबहिनीहरू चाहिँ भ्लगिङ गरेको।
यस,
ल अब तिमी
आज चाहिँ हामी फ्लाइओभर ब्रिजबाट हिँड्दैछौँ ओदलाबारीको
हिँड्दैछौ होइन, हामीलाई त लाग्दैछ हामी चाहिँ कहाँ छौँ,
फरेन कन्ट्रीमा।
फरेन कन्ट्रीमा। आयो
एरोप्लेनमै चढेको फिल हुँदैछ नि फेरि।
कस्तो मजा आएको थियो अस्ति फर्स्टमा त झन् है।
एरोप्लेनमा चढेको फिल हुँदैछ नि, फिलिङ लाइक है।
कति टाइम लाग्छ यो कति पार गर्नु, तर पनि जे होस् दामी बनाएको छ।
यस।
निकै लामो पो छ त है, कति किलोमिटर हो कुनि, 1-1.5 किलोमिटर छ जस्तो लाग्यो मलाई चाहिँ।
वा, एरोप्लेनमै हिँडेको जस्तो फिलिङ हुँदैछ।
यही देखेर चाहिँ मलाई भ्लगिङ गर्नु मन लागेको छ, मन लागेको थियो, त्यही कारणले गर्दा आज पनि भ्लगिङको इच्छा पुरा गर्दैछु म।
एरोप्लेनमा त चढेको छैन कि, तर पनि
हो, कति दामी बनाएको छ।
फर्स्ट टाइम हामी फ्लाइओभर ब्रिजको इन्जोय गर्दैछौँ
गाडीमा चाहिँ।
गाडीमा चाहिँ।
निकै लामो पो छ त है। यो चाहिँ पुरै हालिदिनुपर्छ क्या हाम्रो, क्या हो यसमा अपलोड गर्दाखेरि यो पोर्सन त पुरै हालिदिन्छ नबिर्साइकनै।
Enjoying the flyover bridge of Odlabari
भनेर त ठ्याक्क हालिदिने।
यस। दामी मजा।
भ्लगिङ गर्नु पनि सजिलो छैन के, कस्तो हात दुखेर मर्ने बेला भइसक्यो। म चाहिँ कुनै काम पनि सजिलो हुँदैन रहेछ हौ, म त साह्रै लाग्यो सबै कामै। यहाँ चाहिँ हामी प्रायः प्रायः नरिवल पानीहरू खान्छ होइन, गरम महिनामा चाहिँ मोमोहरू के के सबैहरू पाउँछ यहाँ चाहिँ। जो पनि आयो भने यहाँनिर चाहिँ मोमो, अन्त यहाँनिर नरिवलहरू चाहिँ
देख्दैनौ नरिवल पानी अनिखेरि भन्छौ।
खानु नबिर्सिनु होला। यहाँ चाहिँ टी गार्डन छ, साइडमा चाहिँ रानी चेराको, अब चाहिँ रानी
नाना र म यहाँनिर न्यु मालमा आइपुग्यौँ।
न्यु माल बजार
अनिखेरि नानाको काम भयो, डक्टर देखाएर she is physically fit भनेर
काम भयो, अब भोलिदेखिको duty join भयो। अब
भन्नुभयो। त्यसै कारणले गर्दाखेरि भोलिदेखि ड्युटी जान्छ नाना।
अब फेरि चाहिँ भोलि ड्युटीमा
अनिखेरि
भोलिदेखिको जान्छ ड्युटी।
कस्तो राम्रो देखिरहेछ नि, कस्तो सफा देखिरहेको छ न्यु माल स्टेसन।
रङ्गी बिरङ्गी कस्तो मजाको कलर भइरहेछ। उतातिर जाने घुम्नु जाओस् न, त्यहाँ आउँदैछ।
जाँदैन। ओके, नानालाई चाहिँ फिजिकल्ली फिट भनेर चाहिँ भन्नु भएर चाहिँ
भन्नु भएर चाहिँ अब भोलिदेखिको चाहिँ म ड्युटी गर्नुपर्छ, तर सर्दी त अलिअलि छ, के गर्नु अब गर्नुपर्छ ड्युटी।
मलाई पनि पुरा सर्दी लागिरहेको छ। अब के गर्नु?
ड्युटी भनेको गड हो, Duty is God.
Yes, of course, duty is God.